आजको यस भिडियोमा भाइ बहिनीहरू हामीहरू कम्पाउन्ड डेप्रिसिएसनबाट सोधिने प्रश्न गरिरहेका छौँ। तपाईँको एसीमा सोधिएका यी प्री बोर्डमा सोधिएका प्रश्नहरू रहेका छन् भाइ बहिनीहरू। त भाइ बहिनी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, राजसँग भनिएको छ, राज भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग 1 करोड रहेछ हैन। हेर्नुहोस् त, राज भन्ने व्यक्तिसँग 1 करोड रुपियाँ रहेको छ, 1 करोड थियो। उसले एउटा विद्युतीय कार, एउटा कार किनेको रहेछ। राजले एउटा कार किन्नुभएको रहेछ, 40 लाखमा कार किन्नुभएको छ। र बाँकी रहेको पैसा चाहिँ उहाँले, रुपैयाँ चाहिँ उहाँले जग्गामा हाल्नुभएछ। जग्गामा कति हाल्नुभएछ? अब 40 लाखको कार किन्यो भने पक्कै पनि 60 लाख बच्छ। 60 लाख चाहिँ उहाँले चाहिँ के गर्नुभएछ, के किन्नुभएछ? जग्गा किन्नुभएछ। 60 लाखको जग्गा किन्नुभएको रहेछ। 40 लाखको त उहाँले विद्युतीय कार भनेको इलेक्ट्रिक कार भनिन्छ होइन, तपाईँलाई थाहा छ, इलेक्ट्रिक कार थाहा होला तपाईँहरूलाई, त्यो किन्नु भएको रहेछ। र अर्को कुरा के भनिएको छ भने यदि जग्गाको मूल्य प्रति वर्ष 10%ले के हुन्छ अरे, वृद्धि हुन्छ अरे। हरेक वर्ष चाहिँ होइन तपाईँको कम्पाउन्ड इन्क्रिमेन्ट होइन, कम्पाउन्डली इन्क्रिमेन्ट हुन्छ अरे। 10 वर्ष भनेको 10%ले चाहिँ प्रत्येक वर्ष चाहिँ जग्गाको मूल्य होइन, ल्यान्डको मूल्य होइन, इङ्ग्लिसमा पढ्ने भाइ बहिनीहरूलाई पनि म भनिदिन्छु, 10-10%ले चाहिँ के गर्छ, इन्क्रिमेन्ट हुन्छ अरे। 10%ले चाहिँ कम्पाउन्ड इन्क्रिमेन्ट हुन्छ होइन, ठिक छ, त्यो भनिएको छ। 10%ले जग्गाको मूल्य बढ्छ अरे, तर विद्युतीय कारको मूल्य चाहिँ के हुन्छ अरे, 5-5%ले चाहिँ ह्रास हुन्छ अरे। ह्रास भनेको डेप्रिसिएसन है, इङ्ग्लिसमा पढ्नेहरू भाइ बहिनीहरूलाई चाहिँ डेप्रिसिएसन भनिन्छ, ह्रास भनेको डेप्रिसिएसन हो है, ठिक छ। ह्रास हुन्छ अरे पनि घट्दै जान्छ मूल्य चाहिँ होइन, विद्युतीय कारको मूल्य चाहिँ घट्दै जान्छ भने त यहाँनिर जग्गाको मूल्य चाहिँ 10-10%ले प्रति वर्ष बढ्दै जाने भनिएको छ यहाँनिर, ठिक छ। अब आउनुहोस् भाइ बहिनीहरू, हामीहरू अब यहाँनिर सोधिएका प्रश्नहरू गर्छौँ है, ठिक छ। त पहिलो प्रश्न ए नम्बरमा सोधिएको छ हामीलाई फर्मुला लेख भनेको छ, write the formula to find the compound depreciation भनिएको छ, भनेको वार्षिक चक्रीय ह्रास निकाल्ने सूत्र लेख्नुहोस् भनिएको छ हैन, ठिक छ। त हामी नेपाली मिडियममा लेख्छौँ तर सँगसँगै इङ्ग्लिस मिडियममा पनि भाइ बहिनीहरूलाई बुझाउने कोसिस गर्छौँ, ठिक छ। त प्रश्न नम्बर ए मा सोधिएको प्रश्न के छ भने हामीलाई चाहिँ वार्षिक चक्रीय ह्रास निकाल्ने फर्मुला के हुन्छ भनेको छ। त म एकदम सजिलो तरिका लेखिदिन्छु तपाईँहरूलाई। यसको सजिलो फर्मुला रहेको छ, यसको फर्मुला हुन्छ भिटी इक्वल्स टु, भिटी भनेको के हो थाहा छ तपाईँलाई? भिटी भनेको तपाईँको टी वर्ष पछिको मूल्य हैन, टी वर्षपछि चाहिँ त्यसको मूल्य कति पुग्छ हैन, त ह्रासमा चाहिँ घट्दै जान्छ, पक्कै पनि थाहा होला तपाईँहरूलाई। त भिटी इक्वल्स टु तपाईँको के हुन्छ अरे, भिटी इक्वल्स टु तपाईँको भी नट, भी जिरो भन्छौँ हैन, हामी भी जिरो भनेर पढ्छौँ यसलाई, भी जिरो है, भी जिरो अनि bracket 1 minus R upon 100 to the power T हैन, ठिक छ। यो फर्मुला हुन्छ, जहाँ भिटी भनेको के हुन्छ अरे, म फेरि तपाईँलाई यहाँ लेखिदिइहाल्छु। भिटी भनेको तपाईँको टी वर्ष पछिको मूल्य हो, के हो यो टी वर्ष पछिको मूल्य। त्यस्तै गरेर तपाईँको भी जिरो भनेको तपाईँको सुरुको मूल्य हैन, तपाईँको सुरुको मूल्यलाई भी जिरो भन्छौँ, त्यसलाई भी नट भने पनि हुन्छ, भी नट भनेर पनि पढ्छौँ हामी, सुरुको मूल्यलाई भी जिरो भन्छौँ, ठिक छ। त्यस्तै गरेर तपाईँलाई थाहा छ टी भनेको समय भइहाल्यो, आर भनेको वार्षिक दर भन्छ यसलाई, वार्षिक ह्रास दर भनौँ होइन, वार्षिक ह्रास दर भन्छौँ, ठिक छ। त्यस्तै गरेर टी भनेको तपाईँको के हुन्छ यहाँनिर, टी भनेको समय होइन, टी भनेको समय हुन्छ, ठिक छ। त यो ए नम्बर फर्मुला थियो, तपाईँले खालि फर्मुला लेख्दा पनि हुन्छ, ठिक छ। ल, त हामीले यहाँनिर फर्मुला लेखिसकेका छौँ भाइ बहिनीहरू, तपाईँले बुझ्नुभयो होला। अब अर्को प्रश्न रहेको छ बी नम्बरमा। त बी नम्बरमा के भनिएको छ हेर्नुहोस् त, बी नम्बरमा के सोधिएको रहेछ हेर्नुहोस् त, हामी हेरिहालौँ। बी नम्बरमा भनेको छ 2 वर्षपछि उक्त विद्युतीय कारको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि तब हामीले चाहिँ अब 2 वर्षपछि चाहिँ विद्युतीय कारको मूल्य कति पुग्ला त त्यो निकाल्नु पर्नेछ, ठिक छ। किनभने अब यहाँनिर हामीलाई भनिएको छ स्पष्टसँग के भनिएको छ भने भाइ बहिनीहरू, त्यो कारको मूल्य चाहिँ प्रति वर्ष चाहिँ के गर्दै जान्छ अरे, डेप्रिसिएसन भइरहेको हुन्छ होइन, भनेको ह्रास हुँदै जान्छ होइन, मूल्यमा ह्रास आउँदै जान्छ। कति प्रतिशतले भनेको छ, 5-5%ले चाहिँ ह्रास हुन्छ, यहाँ मैले अघि पनि भनेको थिएँ। भनेपछि त हाम्रो चाहिँ ह्रास दर कति छ, 5% छ। त्यो ह्रास दर 5%को सहयोगले र अहिले जुन हामीले यो फर्मुला लेखेका छौँ यही फर्मुलाको सहयोगले हामी के गर्छौँ, अब हामीले पहिला यो यसको क्वेसन नम्बर बी को कारको चाहिँ 2 वर्षपछिको मूल्य निकाल्छौँ, ठिक छ। ल, त बी नम्बरमा हामी जान्छौँ। बी नम्बरको सोल्युसन मैले लेखिहालेँ।
तपाईँहरू मजाले बुझिजानुहोस्। इङ्ग्लिसमा पढ्ने भाइ बहिनीहरूलाई पनि म राम्रोसँग बुझाइदिन्छु, ठिक छ। ल, तर हामी लेख्दाखेरि यहाँ चाहिँ नेपालीमै लेख्छौँ, तर म तपाईँहरू इङ्ग्लिसलाई पढ्ने भाइ बहिनीहरूलाई पनि म बुझाइदिन्छु, ठिक छ। त म लेखिहालेँ, सोल्युसन लेखेँ। त अब हामीले निकाल्नु पर्ने के हो, दुई वर्ष पछिको विद्युतीय कारको मूल्य निकाल्नु पर्ने हो, ठिक छ। विद्युतीय कारको मूल्य हैन, ठिक छ। त फर्मुला तपाईलाई थाहै छ, त फर्मुला पनि थाहा छ तपाईलाई, र दोस्रो कुरा तपाईलाई के पनि थाहा छ भने यो विद्युतीय कार चाहिँ कारको मूल्य के हुन्छ भनेको छ, ह्रास हुन्छ भनेको छ। किनभने कारको मूल्य घट्दै जान्छ, किनभने प्रति वर्ष चाहिँ 5 पर्सेन्टले ह्रास हुन्छ भनेको छ हामीलाई स्पष्टसँग, ठिक छ। त्यसैले हामीहरू के गर्छौँ त माथिको जुन फर्मुला छ त्यो फर्मुला लगाउँछौँ। यहाँ चाहिँ म कारको मूल्य चाहिँ 2 वर्षपछि कारको मूल्य कति पुग्छ भने त्यसलाई म केले डिनोट गर्छु, CVCR भन्छु है। त VCR भनेको कारको मूल्य कति वर्षपछि, 2 वर्षपछिको कारको मूल्यलाई VCR भन्दैछु है, ठिक छ। भी अनि चाहिँ तलपट्टि CR लेखेको छु कार। त्यस्तै गरेर PCR भनेको चाहिँ सुरुको कारको सुरुको मूल्यलाई PCR भने है, ठिक छ। ब्राकेट 1 माइनस RCR भनेको ह्रास दर है। ह्रास दर कति छ तपाईँलाई थाहा छ नि, 10% छ, अनि divide by 100 to the power T, ठिक छ। यही फर्मुला हो जुन माथि फर्मुला लेखेको थिएँ त्यही फर्मुला हो। त्यसैले थोरै मैले यो चाहिँ सिम्बोलिक रिप्रेजेन्टेसन छ नि, जो जुन तपाईँको के अरे सङ्केतहरूको लाई मैले अलिकति चेन्ज गरेको छु, सङ्केतहरू चेन्ज गरेँ, बाँकी त फर्मुला त्यही नै हो, ठिक छ। त्यसो भए भी कार होइन, भी कार इक्वल्स टु भी कार भनेको कारको मूल्य 2 वर्षपछिको होइन, त कति हुने भयो त सुरुको मूल्य कति थियो हाम्रो, 40 लाख थियो, ठिक छ। 40 लाख राख्ने भयो कहाँनिर, PCR होइन, PCR भनेको पी कारमा चाहिँ हामीले 40 लाख राख्यौँ, गुणा तपाईँको 1 माइनस 5%ले ह्रास हुन्छ भनेको 5 बाई 5 भागा 100 टु the power 2 होइन, ठिक छ। त यहाँबाट तपाईँको CVCR equals to तपाईँको कति आउँछ त, तपाईँहरू हिसाब गर्दै गर्नु होला भाइ बहिनीहरू, ठिक छ। गुणा त यो तपाईँको भित्रको ब्राकेटलाई चाहिँ सल्भ गऱ्यो भने भित्र ब्राकेटभित्र रहेको चाहिँ सङ्ख्याहरूलाई चाहिँ होइन सल्भ गऱ्यो भने हामी चाहिँ के पाउँछौँ यहाँनिर 0.95 टु the power 2 पाइरहेको छु है, स्क्वायर पाइरहेको छु। यसलाई तपाईँले स्क्वायर गर्नु होला, ठिक छ। यसलाई काम गर्यो भने तपाईँको भी कार इक्वल्स टु तपाईँको 40 लाख गुणा तपाईँको हुन्छ यो 0.9025। हजुरहरू पनि क्यालकुलेटरमा सल्भ गर्दै गर्नु होला भाइ बहिनीहरू, ठिक छ। आफ्नो कापीमा पनि सार्दै गर्नु होला तपाईँहरू, ठिक छ। त यहाँबाट गुणा गरिसकेपछि तपाईँको हाम्रो कति आउँछ त कारको मूल्य है, होइन 2 वर्षपछि यसको कारको मूल्य चाहिँ कति पुग्दैछ यहाँनिर भने त यसलाई गुणान गरेँ मैले 40 लाखलाई चाहिँ 0.9025लाई मल्टिप्लाई गरेँ भने तपाईँको यहाँ हुन्छ 36 लाख, क्यालकुलेटरमा हेर्नु तपाईँहरू 36 लाख 10 हजार होइन, मल्टिप्लाई गर्नुहोस् त, गुणान गर्नुहोस् त तपाईँको क्यालकुलेटरमा कति आउँदैछ तपाईँहरूको, र कमेन्टमा भन्नु होला सही आयो कि आएन। कति आयो तपाईँको हेर्नुहोस् त 36,10,000 पुग्यो भाइ बहिनी, हेर्नुहोस् त घटेर यो कारको मूल्य घटेर तपाईँको 36,10,000 पुगिरहेको छ। त हामी अन्तिममा लेख्छौँ सो दियर फोर दुई वर्षपछि उक्त कारको मूल्य आरएस 36,10,000 हुन्छ, ठिक छ। ल यो हुँदो रहेछ है, ठिक छ। ल त बी नम्बरको यो भयो त भाइ बहिनीहरू, ठिक छ। त हामीले कारको मूल्य 2 वर्षपछि कारको मूल्य कति पुग्दो रहेछ भनेर निकाल्यौँ, हाम्रो 36,10,000 आएको छ, ठिक छ। अब हामी जान्छौँ सी नम्बरमा। त सी नम्बरमा के सोधेको छ हेर्नुहोस् त हामीलाई। सी नम्बरमा हामीलाई सोधेको छ, के सोधेको छ, यदि जमिन र कारको संयुक्त मूल्य 2 वर्षपछि रु 1,03,51,600 हुन्छ भने उक्त जमिनको बढेको मूल्य पत्ता लगाउनुहोस् भन्छ। यस हेर्नुहोस् त के भन्यो यसले, म तपाईँलाई बुझाइदिन्छु। अब 2 वर्षपछि भाइ बहिनीहरू है, अब 2 वर्षपछि त जग्गाको मूल्य बढ्छ र कारको मूल्य घटेर अब भर्खर अहिले निकाल्यो हामीले 36,10,000 पुग्छ होइन। त त्यो जग्गाको मूल्य बढेर पुगेको मूल्य र जग्गाको मूल्य बढेर पुगेको मूल्य र कारको घटेर आएको मूल्य जोड्यौँ भने, 2 वर्षपछि जोड्यौँ भने हामी कति पाउँछौँ गरे? 1,03,51,600 पाउँछौँ गरे भाइ बहिनी, ठिक छ? यो पाउँछौँ गरे। र हामीलाई प्रश्नमा के सोधेको छ भने, अब यो त हामीलाई भन्यो यति हुन्छ भनेर, ठिक छ? र प्रश्नमा हामीलाई के सोधेको छ भने भाइ बहिनीहरू, त जमिनको मूल्य चाहिँ कतिले बढ्यो होला त, कति एमाउन्ट होइन, पैसा कति बढ्यो होला त होइन, बढ्न त बढ्छ तर कति बढ्छ होला त, हो त्यो निकाल भनेको छ। त्यसको लागि त पहिला सुरु हामीले के गर्नु पर्यो भने त जमिनको मूल्य 2 वर्षपछि कति पुग्छ त्यो निकाल्नु पर्यो है, ठिक छ? के गर्नु पर्यो अरे जमिनको मूल्य 2 वर्षपछि चाहिँ कति पुग्छ पहिला त्यो निकाल्ने, अनि त्यो निकालिसकेपछि अनि त्यो मूल्यबाट हाम्रो त्यो यो 60, किनभने सुरुमा त 60 लाख थियो जमिनको मूल्य, त्यो 60 लाख घटाइदियो भने त जमिनको कति मूल्य बढेको रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ भाइ बहिनी, ठिक छ? त हामीहरू त्यो 1 करोड जुन 1,03,51,600 छ नि, यो भनेको टोटल एमाउन्ट हो होइन, यो जम्मा मूल्य हो, जम्मा रकम हो। 2 वर्षपछि चाहिँ दुइटैको मूल्यलाई, जग्गाको मूल्यलाई पनि र कारको मूल्यलाई पनि जोड्यो भने आउने मूल्य हो भाइ बहिनी यो 1,03,51,600 रुपियाँ, ठिक छ? त यसैको सहयोगबाट हामी के गर्छौँ त भाइ बहिनीहरू, हामीहरू सुरुमा त जग्गाको मूल्य निकाल्छौँ 2 वर्षपछिको, ठिक छ? त सी नम्बर यहाँ हेरौँ, सी नम्बर सोलुसन लेखेँ मैले, ठिक छ? त हामीसँग के के दिएको छ त्यो सबै कुरा म यहाँ लेख्छु है त, ठिक छ? त 2 वर्षपछिको जग्गाको मूल्य निकालौँ होइन, ठिक छ? त हामी के गर्दैछौँ यहाँनिर, सुरुमा त हामी के गर्दैछौँ, 2 वर्षपछिको जग्गाको मूल्य कति पुग्छ त्यो निकाल्दैछौँ है, ठिक छ? त यहाँ लेख्नुहोस् 2 वर्षपछिको जग्गाको मूल्य निकालौँ है। कसरी निकाल्ने त मूल्य? त्यसको लागि के गर्छौँ हामी, जम्मा रकम हो, 2 वर्षपछि जम्मा रकम कति हुन्छ, जम्मा मूल्य 2 वर्षपछि हैन, 2 वर्षपछिको जम्मा मूल्य कति हुन्छ, जम्मा मूल्य बराबर के गर्छौँ, जम्मा मूल्य बराबर 2 वर्षपछिको जम्मा मूल्य कति हुन्छ, कसो को कोलाई जोडेर आउँछ यो भन्नुहोस् त, कमेन्टमा लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस् त, जम्मा मूल्य 2 वर्षपछि कति के के जोडेर आउँछ भन्नुहोस् त। त्यो आउने भनेको कसरी हो, कारको मूल्य जोडेर आउँछ हैन, कारको मूल्य जोडेर र तपाईको कसको मूल्य, जग्गाको मूल्य जोडेर आउँछ हैन। 2 वर्षपछिको जग्गाको मूल्य कति पुग्छ त्यो र तपाईको 2 वर्षपछि पुगेको के अरे कारको मूल्य पुगेकोलाई जोडेर आउँछ, ठिक छ। ल त हामीलाई जम्मा मूल्य भर्खरै हामीले थाहा पाइसकेका छौँ कति हुन्छ अरे 1 करोड, हामी भर्खर अहिले म तपाईँलाई देखाएको थिएँ नि 1,03,51,600 छ। त यो जम्मा मूल्यमा हामी के गर्छौँ, जम्मा मूल्यमा हामी चाहिँ 1,03,51,600 राख्छौँ, ठिक छ। र कारको मूल्य त भर्खरै हामी निकाल्यौँ 36,10,000 भएको छ, ठिक छ। त हामी सिधै यसलाई डाइरेक्ट गरिदिन्छौँ, सिधै जग्गाको मूल्य निकाल्छौँ। जग्गाको मूल्य हैन, 2 वर्षपछिको जग्गाको मूल्य है यो, खासमा यो हो। जग्गाको मूल्य बराबर के हुने भयो त तपाईँको जम्मा मूल्य माइनस कारको मूल्य हुने भयो, ठिक छ। त अर जग्गाको मूल्य भने जग्गाको मूल्य भनेको ल्यान्ड है, ल्यान्ड है, जमिन भनेको ल्यान्डको price of land after 2 years भनेको चाहिँ अङ्ग्रेजीमा पढ्नेहरू भाइ बहिनीहरूलाई मैले बताइदिएको छु। जम्मा मूल्य होइन, टोटल एमाउन्ट कति थियो हाम्रो, कति हाम्रो भर्खरै अघि भनेको थियो भने 1,03,51,600 माइनस तपाईँ कति 36,10,000 घटाउनु होला। घटाइसकेपछि तपाईँको यहाँबाट जग्गाको मूल्य आउँछ। जग्गाको मूल्य कति वर्षको, 2 वर्षपछिको जग्गाको मूल्य बराबर कति आउने भयो तपाईँको यहाँनिर, घटाउनुहोस् त, घटाइसकेपछि तपाईँको आउँछ 67 होइन, 67,41,600 होइन त, 67,41,600 तपाईँको के आइरहेको छ, जग्गाको मूल्य आइरहेको छ, ठिक छ। अब इङ्ग्लिसमा भन्दाखेरि 67,41,600 आएको छ भाइ बहिनी, ठिक छ। त हाम्रो यो जग्गाको मूल्य कति वर्षपछिको हो, 2 वर्षपछिको जग्गाको मूल्य आयो, ठिक छ। बढ्यो कि बढेन, 60 लाख थियो, कति आयो त 67 लाख 41,600 भयो। त भनेपछि पक्कै पनि बढ्यो। त कति बढ्यो त्यसको लागि के गर्नु पर्यो? अघि नै मैले तपाईँलाई भनेको छु, घटाउनु पर्यो, ठिक छ। त्यसो भए हैन, त्यसो भए जग्गाको मूल्य, जग्गाको बढेको मूल्य हैन, त जग्गाको बढेको मूल्य कसरी निकाल्ने? जग्गाको बढेको मूल्य हैन भनेको चाहिँ के? इन्क्रिज एमाउन्ट अफ ल्यान्ड भनेको है। अङ्ग्रेजीमा पढ्ने भाइ बहिनीलाई भनिदिन्छु, इन्क्रिज एमाउन्ट अफ ल्यान्ड, जग्गाको बढेको मूल्य बराबर के होला त? जो अहिले 2 वर्षपछि कति पुग्यो यसको मूल्य, अहिलेको मूल्य हैन, 2 वर्षपछिको अहिले जसलाई हामी अहिलेको मूल्य भन्छौँ, अहिलेको मूल्यबाट के गर्नु पर्यो तपाईँले? अहिलेको मूल्यबाट सुरुको मूल्यलाई घटाउनु पर्यो, ठिक छ। त सुरुको मूल्य कति थियो भन्नुहोस् त? 60 लाख थियो है, त्यो घटाउनुहोस्, ठिक छ। त घटाएपछि तपाईँको आइहाल्छ। त 67,41,600 सब्ट्र्याक्ट गर्नुहोस् त तपाईँहरू। त मैले यहाँबाट सब्ट्र्याक्ट गर्दाखेरि तपाईँको यहाँ पाउँदैछु 7,41,600 पाइरहेको छु, ठिक छ। त यसको मतलब जग्गाको बढेको मूल्य कति रहेछ? त्यो जुन बढेको मूल्य थियो जग्गाको, कतिले बढेको रहेछ जग्गाको मूल्य? 7,41,600 बढेको रहेछ। 2 वर्षमा चाहिँ जग्गाको मूल्य कति बढ्यो? 7,41,600 रुपियाँ बढ्यो भन्ने कुरा हामीले थाहा पायौँ भाइ बहिनी, ठिक छ। त यो न थियो तपाईँको सी नम्बरको। यसरी हामीले चाहिँ कम्पाउन्ड डेप्रिसिएसनमा सोधिएको प्रश्न जो तपाईँको प्री बोर्डमा सोधिएको थियो, ठिक छ, त्यो हामीले गर्यौँ भाइ बहिनीहरू। तपाईँलाई कस्तो लाग्यो आजको यस भिडियो? राम्रो लागेको छ भने लाइक र सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकन थिच्न नबिर्सिनु होला।